साथीहरू नमस्कार, म चाहिँ महेन्द्र। तपाईहरुलाई चाहिँ आज कोरियामा चाहिँ के कस्ता एप्लिकेसनहरू चाहिन्छ मोबाइलमा चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ, महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ सानो भिडियो बनाऊँ भनेर चाहिँ तपाईहरुको अगाडि चाहिँ म यहाँ सानो यो भिडियो गर्दैछु। यसमा चाहिँ आज म तपाईहरुलाई 10-12 वटा एप्लिकेसनको चाहिँ हल्का जानकारी गराउने छु। जुन यो 12वटा जुन एप्लिकेसनहरू छ, 12वटा होइन, यस्ता एप्लिकेसनहरू धेरै छन्, तर मैले आज चाहिँ 12वटा एप्लिकेसन तपाईहरुको लागि ल्याएको छु। यो एप्लिकेसनले चाहिँ हाम्रो चाहिँ यहाँ कोरियामा रहन्जेल चाहिँ निकै नै सहयोग गर्नेछ, सजिलो हुनेछ। त्यसको लागि चाहिँ म तपाईहरुलाई थोरै जानकारी गराउँ भने मात्रै हो। जसलाई थाहा छैन, जो जो थाहा छ, जो जसलाई थाहा छ उहाँहरूको लागि चाहिँ होइन, जो जसलाई थाहा छैन उहाँहरूको लागि मात्रै हो। जस्तो काकाओ टक एक नम्बरमा। काकाओ टक चाहिँ अब यहाँको कोरियाको लागि मेसेन्जर हो। यसबाट चाहिँ मेसेज आदान प्रदान गर्नको लागि कोरियाको लागि स्पेसल मेसेन्जर भनौँ एक नम्बर। अर्को दुई काकाओ टी, यो काकाओ ट्याक्सी चाहिँ अब काकाओ ट्याक्सी पनि हामीलाई चाहिँ ट्याक्सीबाट चाहिँ यताउता जानलाई चाहिँ एकदमै सजिलो एप्लिकेसन हो। यो भयो। बसहरू जहाँ पाइँदैन, उपलब्ध हुन सक्दैन, त्यहाँको लागि काकाओ ट्याक्सी चाहिँ एकदम सजिलो हुने गर्छ। अर्को काकाओ मेट्रो, यो चाहिँ मेट्रो ट्रेनहरू चढ्नको लागि, चढ्न उत्रिन सबै ठाउँहरूको चाहिँ काकाओ मेट्रोबाट चाहिँ यो पनि म्याप हो। काकाओ मेट्रोबाट चाहिँ यो म्यापबाट चाहिँ सजिलै जान उत्रिन म्याप हेर्दै जान सकिन्छ। अर्को नेबर भयो। यो नेबर चाहिँ नेबर यहाँ कोरियामा चाहिँ कस्तो छ भने एप्लिकेसनहरू कोरियाको लागि मात्र पनि धेरैवटा एप्लिकेसन बनेको छ, जसको नेबर पनि एक हो। नेबर चाहिँ कस्तो हो भन्दाखेरि गुगल जस्तै हो। यहाँको लागि हरेक कुरा सर्च गर्न कोरियनले चाहिँ प्रयोग गर्ने एप्लिकेसन भनेको नेबर हो। अर्को कुपाङ भयो। अब कुपाङ भनेको चाहिँ अनलाइन सपिङको लागि मलाई चाहिँ सबैभन्दा सजिलो लाग्छ यो कुपाङ, त्यही भएर कुपाङ छ। अर्को जी मार्केट पनि छ, क्यारोट पनि छ, त्यस्तै गरेर थुप्रै अरू एप्लिकेसनहरू पनि हुन्छन्, तर अब कुपाङबाट जी मार्केटबाट अलिक सजिलो हुन्छ। यो क्यारोट भनेको चाहिँ यो सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ किनबेच गर्नको लागि यो पनि अनलाइन सपिङको लागि हो। लोकल एरियामा चाहिँ प्रत्यक्ष भेटेर चाहिँ किन्न बेच्न मिल्छ। अर्को यो भनेको इपिएस आइडी, आफ्नो यहाँको चाहिँ आफ्नो सबै कुरा जस्तो बसाइ अवधि कति छ, कम्पनी चेन्जहरू गर्ने बेलामा चाहिँ मेसेजहरू आउने, कुन कुन कम्पनीहरूको मेसेज पर्छ भन्ने हेर्न र आफ्नो थेजिकमहरू सबै हेर्न चाहिँ इपिएस एप्लिकेसन चाहिँ यो एप्लिकेसन एकदमै चाहिन्छ। अर्को नेबर म्याप भनौँ, अर्को यहाँ काकाओ म्याप पनि छ। यो दुईवटा एप्लिकेसन चाहिँ म्याप चाहिँ अरू देशमा विभिन्न म्यापहरू हुन्छन्, आफ्नो आफ्नै देशको आफ्नो आफ्नै म्याप होला, तर कोरियाको लागि यो नेबर म्याप र काकाओ म्याप भनेको चाहिँ यहीँको लागि मात्रै विशेष, कोरियाकै लागि मात्रै चाहिँ सेटेलाइट चाहिँ प्रयोग गरेर चाहिँ यो नेबर म्याप र काकाओ म्याप चाहिँ बनाएको छ, जसले गर्दाखेरि यहाँको दुरुस्तै यो म्यापहरूबाट पनि जस्ताको तस्तै चाहिँ के अरे कुनै पनि ठाउँहरू म्यापहरू कुनै पनि ठाउँहरूको बारेमा चाहिँ जानकारी चाहियो भने चाहिँ हेर्न मन लाग्यो भने चाहिँ जस्ताको तस्तै यो दुईवटा म्यापबाट हेर्न मिल्छ। यो जुनै म्याप युज गरे पनि सजिलै छ। अर्को दपे भयो। यो दपे भनेको चाहिँ नेपालतिर आफ्नो देशमा चाहिँ इन्टरनेसनल कलको लागि रिचार्ज गर्नको लागि एप्लिकेसन हो। दपे। अरू यस्ता अरू थुप्रै छन्, पेबक्सहरू होलान्, अरू नयाँ नयाँ एप्लिकेसनहरू धेरै छन्। अर्को रेमिट्यान्सको लागि जिएमई। अब रेमिट्यान्सको कम्पनी पनि अब कति छन् कति छन् है, यसो जानकारीको लागि मात्रै हो यो एउटा। ल लगभग लगभग यति नै हो मैले आज तपाईँहरूलाई जानकारी गराउन लागि एप्लिकेसन। अब यस्ता एप्लिकेसनहरू धेरै छन् अरू पनि। र यो मैले यति 12वटा एप्लिकेसनहरू देखाएँ। यो एप्लिकेसनहरूको बारेमा चाहिँ डिटेलमा तपाईँहरूलाई जान्न मन छ, इच्छा छ, थाहा छैन भन्ने उहाँहरूको लागि चाहिँ उहाँहरूले चाहिँ कमेन्ट गर्नुभयो भने म सबै कुन कुन एप्लिकेसनहरूको बारेमा के चाहिँ कमेन्ट गर्नुहुन्छ, सोहीको आधारमा तपाईँहरूलाई म फेरि डिटेलमा म भिडियो बनाउने छु भन्दै आज चाहिँ यो सानो जानकारी चाहिँ तपाईँहरूलाई यति नै भन्दै धन्यवाद।